309 टिभी। म रिपोर्टिङको क्रममा यतिखेर झापा जिल्लाको कमल गाउँपालिका वडा नम्बर 1 मा आएको छु, जहाँ मेरो साइडमा सानो सानो बाबु अनि केही परिवारहरू, व्यक्तित्वहरू तपाईँले देख्दै हुनुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, साह्रै इन्ट्रेस्टिङ छ। उहाँहरूको छोरा 81 गायब हुनुभयो। यतिखेर उहाँहरू आउनु भएको छ मिडियामा। उहाँले पुलिस पनि रिपोर्ट गर्नुभयो।
दुईपल्ट हामीले गरेको।
उहाँहरूले के भन्नुहुन्छ कि त्यो छोराको लास चाहियो कि सास चाहियो भन्ने हिसाबमा आउनु भएको छ।
हजुर हजुर हजुर।
नमस्ते बाबा, तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो सबला मोहली,
तपाईँको कुन भाइ छोरा हराउनु भयो?
माइला छोरा देवान मोहली।
कति भयो हराउनु भएको?
10-11 महिना चाहिँ झनै पुग्यो होला जस्तै होइन।
10-11 महिना भयो।
हजुर।
खास चाहिँ तपाईँको छोरा चाहिँ के कारणले हराउनु भयो? यसो तपाईँको मनमा कसरी हराउनु पुग्यो?
ऊ चाहिँ अब यहाँ हाम्रो घर परिवारको सरसल्लाह चाहिँ विदेश जान्छु भनेर ऊ चाहिँ घरबाट बिदा लिएर गएको कुवेत आजाद भिसामा जान्छु भनेर।
कुन देश जान्छु भनेर? हो, त्यो कस्तो विषय हो खास चाहिँ त्यो हजुरले भनिदिनुहोस् न।
यो आजाद भिसा भन्नाले चाहिँ अब त्यहीँको सरकारी, त्यहीँको लोकल जस्तै अब काम गर्न, हजुर हजुर, लोकल बन्न पाइने, अनि त्यस भएपछि त्यहाँको लोकल बराबरै सेलरीहरू पनि पाइन्छ भन्ने एउटा त्यो प्रकारको रहेछ कि आजाद भिसा चाहिँ।
ए, लोकल बन्नु पाइने कुवेतमा त्यो पाइन्छ र?
त्यो अब हामीलाई पनि एक्ज्याक्ट नै थाहा भएन, तर यो आजाद भिसा भने चाहिँ त्यस्तो खालको हो कि हो भन्ने खालको चाहिँ हामीले पनि सुनाइमा चाहिँ त्यो आएको छ।
त्यस्तै भन्थ्यो।
तपाईँको भाइ, तपाईँको शुभ नाम?
हजुर भाइ, मेरो सुमन मोहली हो,
सुमन मोहली। तपाईँको भाइ देवान मोहली यतिखेर सम्पर्कविहीन हुनुहुन्छ।
देवान मोहली। हजुर, अहिले उहाँ सम्पर्कविहीनै हुनुहुन्छ।
उहाँहरूको छोराहरू दुईजना।
हजुर,
तपाईँको भाइलाई यतिखेर हाम्रो भिडियो देख्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने अब ऊ जहाँ छ, जोसँग भए तापनि ऊ जहाँ छ, यो भिडियो उसले हेरिरहेको छ भने ऊ परिवारसँग सम्पर्कमा आओस् र हामी परिवारबाट पनि उसलाई अझै पनि यो घरमा स्वागत हामी उहाँ गरिरहेका छौँ होइन। ऊ घरमा एउटा सम्पर्कद्वारा आइपुगोस् र अबको बाँकी समयमा के गर्नुपर्ने हो त्यो एउटा परिवार सल्लाह गर्ने भन्ने हाम्रो चाहिँ उद्देश्य त्यो हो।
सल्लाह गर्ने उद्देश्य छ।
हजुर,
तर तपाईँको भाइ चाहिँ सम्पर्कविहीन हुनुभएको छ होइन? त्यस्तो तलमाथि त हुनुभएको छैन होला नि बाबा? तपाईँको के छ?
त्यस्तो कुराहरू चाहिँ अब जहाँ तक मलाई लाग्छ त्यस्तो चाहिँ तलमाथि चाहिँ छैन जस्तो।
छैन। जस्तो हजुरले भन्नुभयो अब पैसा चाहिँ बोकेर बेपत्ता हुनुभएको छ, विदेश जान्छु भन्ने मान्छे कतै पैसाको कारणले होइन, कतै तपाईँको छोरालाई केही त भएको छैन, कतै बन्धक कसैको हातमा बन्धक पो पर्नु भएको छ कि होइन, कसैसँग चाहिँ मायाजालमा फसेर हिलोको दलदल हुन्छ नि, अब माथि निस्किनु पनि नसकिने, तल भाँसिनु पनि, डुबेर जानु पनि नसकिने, के जस्तो लाग्छ तपाईँको छोरा 81 त्यसरी
हजुर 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 हजुर। अब त्यो चाहिँ अब हजुर अब त्यस्तो कुरामा चाहिँ अब अहिलेसम्म थाहा नपाएपछि अब के हो भन्ने कुरा चाहिँ भन्नु सकिएन होइन।
सकिएन,
होइन, उसले चाहिँ हाम्रो चाहिँ एउटा आश र विश्वास चाहिँ अब ऊ जहाँ भए पनि होइन, ऊ चाहिँ घर आउनुपर्ने चाहिँ हुन्छ। किनभने अब किन उसले चाहिँ सम्पर्क चाहिँ गर्नु सकेन घरको मान्छेसँग होइन। अब त्यो भएर अब चाहिँ हामीलाई धेरै दुःख छ होइन, दुःख लागेको छ।
दुःख लागिरहेको छ,
अब किनभने उसको हातमा पैसा छ होइन, अब कोही फाटाले होइन केही गर्नु सक्छ नि त होइन। त्यसैले गर्दाखेरि त्यतापट्टि पनि हामी सोध्दैछौँ कि त्यो होइन छ कि छैन, सम्पर्क हुँदैन, के हो कस्तो हो, त्यो कुरामा पनि हामीलाई अलिकति तनाव छ होइन।
सोधेर हो, तनाव छ। आमा, तपाईँको छोरा के भन्न चाहनुहुन्छ?
जसरी भए पनि घर आइदिनु।
आइदिनु छोरालाई।
हजुर।
तपाईँको नाम के आमा?
मुङ्गली।
मुङ्गुली।
हजुर।
ए, तपाईँको छोरा अब होइन खाइ नखाइ हुर्काएको छोरा अब 10-11 महिना भयो सम्पर्कविहीन हुनुहुन्छ। अब दुःख हुन्छ, चिन्ता हुन्छ।
छैन छैन।
जन्म दिने बाबा आमा र भगवान् पाइँदैन भन्छन्। अब छोराको नातिहरू दुईजना,
नाति
नातिहरू
अब उहाँको मम्मी चाहिँ, बाबुहरूको मम्मी विदेशमा हुनुहुन्छ,
दुईजना नाति।
विदेशमा।
कुवेतमा।
कुवेतमा हुनुहुन्छ। अनि उहाँहरूको बाबा पनि विदेश जान्छु भनेको हराउनु भयो
हजुर,
है। तपाईँहरूको उद्देश्य चाहिँ छोरा चाहिँ जसरी भए पनि सम्पर्कमा आइदिए
अवश्य हुन्थ्यो।
हुन्थ्यो भन्ने होइन।
हजुर,
अब तपाईँले उजुर पनि गर्नुभयो
दुईपल्ट गरेको दमक थानामा।
दमक थानामा, अनि थानाको प्रहरी प्रशासनहरूले चाहिँ के भन्नुहुन्छ उहाँहरूले
हजुर, अब उहाँहरूको भनाइ चाहिँ हामीले सक्दो कोसिस गरेको तर सम्पर्क गर्न सकिएन भनेर भन्नुहुन्छ।
भन्नुहुन्छ? बाबु के हो नाम? के हो नाम?
अनुग्रह।
अनुग्रह। स्कुल जाने हो आज? डट पनि बोकेको छ। बाबाको नाम के हो थाहा छ?
देवान भन।
देवान।
मम्मीको नाम चङ्गिता।
सङ्गीता।
अम्मा उसले थाहा रहेछ चङ्गिता हो। मम्मीको नाम सङ्गीता हो। के नाम बाबुको?
आशिष।
ल बाबाले भनिदिनु एकचोटि, के भन्न चाहनुहुन्छ? हामीले हेर्दै हुनुहुन्छ।
बाबा जहाँ पनि हुनुहुन्छ तपाईँ छिटो आउनु।
भन्न चाहनुहुन्छ। मम्मीसँग बोल्नुहुन्छ कहिले फोनमा? के भन्नुहुन्छ मम्मीले?
पैसा राम्ररी पढ्नु।
पढ्नु, म पैसा पठाइदिन्छु भन्नुहुन्छ है। दर्शकवृन्द, यतिखेर हामी अलिकति भावविह्वलमा छौँ, किनभने उहाँहरूको मम्मी कुवेतमा हुनुहुन्छ विदेशमा, तर उहाँहरूको बाबा चाहिँ लापत्ता बेपत्ता सम्पर्कविहीन हुनुभएको छ। कृपया यो भिडियो सक्दो धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँको एक सेयरले उहाँहरूको बाबा भेटिन सफल होस् र तपाईँको त्यो सेयरले हामीले पनि थप ऊर्जा बन्नेछ, हामीले पनि केही शक्ति प्रदान हुनेछ। किनभने हामी यतिखेर निकै झापा जिल्लाको यो निकै विकट विकट टाइपकै होला होइन, निकै तल हो नि त।
झापा जिल्लाको तल्लै छ त बोर्डर यहाँदेखि केर्खा जति पर्छ
यहाँदेखि इन्डिया बोर्डर हो? ए नजिकै पर्दो रहेछ इन्डिया त।
नजिक। हजुर, यो के भन्छ यो कुन्जीबारी सुन्नुभएको छ?
यहाँदेखि कुन बोर्डर भेट्छ नि? ए जस त्यहाँ चाहिँ त्यहाँबाट इन्डिया जानु पाइन्छ।
कुन्जीबारी
तपाईँहरू जानुहुन्छ
जान्छौँ कहिलेकाहीँ।
सामानहरू ल्याउनु?
हजुर, सामानहरू ल्याउनु।
ए सस्तो पर्छ।
हजुर,
त्यहाँसम्म ट्रेन आउँछ
ट्रेन त्यहाँसम्म त आउँदैन। हजुर, अलिक तलदेखि चाहिँ छ।
अलि उता? ए त्यहाँ चाहिँ एउटा बजार भेटिन्छ इन्डियाको।
मिलिन्छ यो के भन्छ डिगल ब्याङ्क बजार पाइन्छ।
ए तपाईँको विचारमा तपाईँको छोरा कतै त्यो इन्डियातिर जानुभएको छ कि कतै नेपालमै कतै के जस्तो लाग्छ?
अब त्यो कुरा चाहिँ हामीलाई सुनवाई छैन कि, तर हामीलाई अब आफूले हामीलाई लाग्छ इन्डियातिर होला जस्तो लाग्छ।
तपाईँ ए आफ्नो मनमा चाहिँ कहाँ छ जस्तो लाग्छ? पनि लाग्छ। ए दाइ तपाईँलाई कस्तो लाग्छ
अब मलाई चाहिँ अब एक मनले नेपालमै छ कि जस्तो लाग्छ, कुनै कुनामा अब लुकेर बसेको छ कि, अब उसले नगर्न गल्ती गरिहालेको छ, अब कसरी म चाहिँ घर फर्केर जानु, उसको चाहिँ एउटा त्यो प्रकारको एउटा घरप्रतिको डर।
भन्ने हिसाबले?
अब म घर फर्केर जाँदाखेरि घर परिवारले के पो भनिहाल्लान् कि भन्ने खालको उसकोमा एउटा डरको कारणले गर्दाखेरि कतै लुकेको छ भने नेपालमा भए पनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जहाँ भए पनि फर्केर आउनु पर्यो, परिवार समक्ष आइपुग्नु पर्यो, सम्पर्कमा आउनु पर्यो, त्यही भयो।
हुन्छ, जानु जानु हुन्छ, समस्या आउनु पर्यो। जे भयो भयो, अब बाँकी जिन्दगी सुधार्नुपर्छ
हजुर अब हजुर अब
हजुर,
होइन,
हजुर
सुधार्नुपर्छ।
सुध्रिनु पर्यो र सुधार्नुपर्छ।
हजुर हजुर
हुन्छ, यति नै कुरा गरौँ।
हुन्छ हुन्छ।
हस् हुन्छ ल, धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिलेको यो हाम्रो बसाइ तपाईँले के कस्तो लागिरहेको छ जस्तो त्यस्तै कमेन्ट लेखेर पठाउनु होला भन्दै आजको बसाइबाट बिताउन चाहन्छु। हस् त, नमस्ते, फेरि भेटौँला।